जस्तै धर्मनिरपेक्ष त भनियो, तर जब धर्मनिरपेक्ष यो देशमा लागू भयो त्यति नै त्यो अल्पसंख्यक धार्मिक समुदायहरूमाथि हस्तक्षेप भइरहेको छ, तोडफोड उनीहरूको चाहिँ आस्थाको केन्द्रहरू तोडफोड भइरहेको छ र उनीहरूलाई चाहिँ के छ भने अब कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, हेरेसमेन्ट गर्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि राज्यको धारा, संविधानको धारा 4 मा राज्यको परिभाषा गर्दै गर्दाखेरि यो नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हुनेछ, तर तलतिर स्पष्टीकरणमा गएर सनातनदेखि चलिआएको भनेर हिन्दू धर्मलाई चाहिँ पक्ष पोषण गरेर अरू धर्मलाई चाहिँ अब बाइपास गर्ने काम भइरहेको छ।
परिभाषित गर्दैछ, बाइपास।
हाम्रै अब रवि लामिछाने गृहमन्त्री भएको अब समयमा उहाँले चाहिँ गृहमन्त्री हुनेसाथ सबै सिडिओ कार्यालयलाई पत्र लेखेर के भन्यो भने पत्र लेखिदियो र चाहिँ यो धार्मिक गतिविधिहरू यो अनावश्यक धार्मिक गतिविधि भइरहेको छ, निगरानी गर्नु भनेर विभिन्न चर्चहरूमाथि तोडफोड गर्ने, बन्द ताला लगाउने, क्रिस्चियन समुदायमाथि हातपात गर्ने कामहरू भयो।